सरस्वती मातालाई ए लु जाऊ।
अभिभावकज्यूहरूमा धेरै धेरै अभिवादन तथा हजुरहरूलाई नमस्कार। आज हामीले केब्स कलेज, केब्स स्कुलमा, कुमारी बोर्डिङ स्कुलमा चाहिँ सरस्वती पूजाको आयोजना भव्य रूपमा गरेका छौँ र अहिले हाम्रो पूजाका कार्यक्रमहरू सञ्चालन भइरहेका छ। विद्यार्थीहरू आउँदै हुनुहुन्छ र हामीले अभिभावकहरूलाई पनि निमन्त्रणा गरेका छौँ। करिब यो भेगका सम्पूर्ण 300-400 500 जति अभिभावकहरूलाई चाहिँ सरस्वती पूजामा सहभागी भएर हाम्रो यो केब्स स्कुलले गरेको प्रोग्रामलाई चाहिँ सफल पारिदिनु हुनलाई हामीले अनुरोध गरेका छौँ। र यो केब्स स्कुलमा आज हामीले सरस्वती पूजाको दिन सम्पूर्ण नयाँ विद्यार्थी अक्षरारम्भको अवसरमा हामीले सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क रूपमा चाहिँ भर्ना गर्ने आयोजना मिलाएका छौँ। र यो हाम्रो नर्सरीदेखि एलकेजी, युकेजी र 1 क्लाससम्म चाहिँ हामीले सम्पूर्ण भाइ बहिनीहरूले यदि यस स्कुलमा भर्ना हुन चाहनुहुन्छ भने उहाँहरूले निःशुल्क रूपमा भर्ना हुन पाउनुहुन्छ। त्यस्तै हामीले आज सरस्वती पूजालाई भव्य रूपमा मनाउनको लागि विद्यार्थी भाइ बहिनीहरूले विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरू र विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दैछन्। पक्कै पनि उनीहरूको निकै तयारीका साथ यहाँ हामीले देख्न पाउँछौँ, निकै तयारीका साथ उहाँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ र उहाँहरूको आफ्नो प्रतिभा पनि देखाउनु हुनेछ। र केब्स बोर्डिङ स्कुलले यस्ता कार्यक्रमहरू विगत वर्षदेखि नै सरस्वती पूजामा गर्दै आएकोमा यस वर्ष पनि गरेको छ र अझै पुरानो दिनहरूभन्दा अब यो नयाँ दिनहरूमा केब्स कलेजले अझै नयाँ तरिकाका साथ भव्यताका रूपमा र भव्य तरिकाले गर्ने यसको आयोजना छ। र सम्पूर्ण अभिभावकजीहरूलाई कृपया यस स्कुलमा आएर आफ्नो केही अनुभव सङ्घाल्न हुनको लागि अनुरोध गर्दछु। र केही सल्लाह र सुझाव छन् र पुराना अभिभावकहरूमा पनि जस्तै केब्स स्कुलप्रति कुनै किसिमका सल्लाह र सुझाव छन् भने तपाईँहरूले आएर हामीलाई भनिदिनु भने हामीले बेलैमा यसलाई सुधार गर्ने मौका पनि पाउँछौँ। त्यसैले तपाईँहरूको सल्लाह र सुझावको म धेरै धेरै अपेक्षा गर्दछु। र प्लिज यसै क्षेत्रमा तपाईँहरूको यो केब्स स्कुल भएकोले तपाईँहरूकै केटाकेटीलाई चाहिँ पढाइमा राम्रो अथवा ज्ञान कौशल अभिवृद्धि गर्ने र उनीहरूलाई राम्रा राम्रा कुराहरू सिकाउने, उनीहरूलाई चाहिँ राम्रो व्यवहारमुखी बनाउने यस्ता किसिमका कार्यक्रमहरू हामीले गर्न खोजिरहेका छौँ। यसमा तपाईँहरूको पनि धेरै ठुलो साथ रहन्छ जस्तो लाग्छ। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आज सरस्वती पूजाको दिन, आज विशेष महत्त्वको दिन, आज विद्यार्थीहरूको लागि, सम्पूर्ण विद्यार्थीहरूको लागि यसको विशेष महत्त्व छ। त्यसैले यसलाई चाहिँ सदुपयोग गरेर हामीले कसरी हुन्छ यो दिनलाई चाहिँ हामीले विभिन्न योजनाका साथ आजदेखि नै र विभिन्न किसिमका समय तालिका मिलाएर आफ्नो उद्देश्यहरूलाई चाहिँ फिक्स गरेर त्यसै अनुसारको अगाडि बढ्नु पर्छ जस्तो मलाई लाग्छ। र आजको यो विशेष दिनमा हामीले नयाँ नयाँ कुराहरू, सृजनशीलताका कुराहरू लिएर अगाडि बढ्दाखेरि पक्कै पनि मानिसको जीवन अथवा विद्यार्थी जीवन सार्थक हुन्छ जस्तो मलाई लाग्छ।